सन सिटी अपार्टमेन्ट र त्यस वरिपरिको अवस्था के छ, यसबारे कुराकानी गर्न हामीसँग अपार्टमेन्टमै बस्दै आउनुभएका नेपाली कंग्रेसका नेता रमेश रिजाल हुनुहुन्छ। रमेशजी, स्वागत छ यहाँलाई हिमालय खबरमा।
हस्, धन्यवाद।
जस्तो अहिले सन सिटी अपार्टमेन्टमा बस्दै आउनुभएका दुईजनामा कोरोना सङ्क्रमण पोजिटिभ देखियो, यहाँ पनि सोही अपार्टमेन्टमा बस्दै आउनु भएको छ। पछिल्लो अवस्था के छ अपार्टमेन्टको, थप जानकारी गराइदिनुहोस् न।
अब अहिलेको अवस्था भनेको त हिजो लकडाउन पछि ऱ्यापिड टेस्ट नगरपालिकाले गरायो, त्यसमा बढी के भन्छ यो देखाउँदाखेरि चाहिँ पोजिटिभ देखायो, कोरोनाको भाइरसको सङ्क्रमणको सम्भावना यो पोजिटिभ देखायो। त्यसपछि चाहिँ नि उहाँहरूलाई चाहिँ आइसोलेसनमा लगिसकेपछि यहाँ सन सिटी अपार्टमेन्टको परिसरभित्र एकदम त्रासको वातावरण छ र यो सन सिटी परिसरभित्र मात्रै होइन, अगल बगल 100-200 मिटर वरपर पनि त्रासको वातावरण छ। मान्छे बाहिर निस्केका छैनन्, सुनसान छ यो ठाउँ,
हजुर
यो परिसरभित्र र बाहिर सुनसान छ, मान्छे आतङ्कित छन् र मान्छेको इच्छा र के छ भने छिटो से छिटो सरकारले ऱ्यापिड टेस्ट चाहिँ सम्पूर्ण संसारवासी, सनसिटीवासी र वरिपरिकाहरू चाहिँ ऱ्यापिड टेस्ट गराओस् र सङ्क्रमित देखियो भने चाहिँ नि आइसोलेसनमा लगेर उपचार गराओस् भन्ने सबैको इच्छा आकाङ्क्षा छ। तदनुरूप अहिलेसम्म चाहिँ अहिले जानकारी आएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चाहिँ सबैको चाहिँ सनसिटीभित्रको मान्छेहरूको चाहिँ ऱ्यापिड टेस्ट गराउने भन्ने खबर आएको छ। तर बाहिरको मान्छेहरू अझ आतङ्कित छन् र उहाँहरूको भनाइ के छ भने हाम्रो पनि हुनु पर्यो, किनभने ती सङ्क्रमित व्यक्तिले किनमेल गरेका छन्, एटिएम युज गरेका छन्, अगल बगल धेरै मान्छेहरूको सम्पर्कमा आएका छन्। त्यस कारणले चाहिँ नि सङ्क्रमित सङ्ख्या बढी हुन सक्छ, हामी पनि सङ्क्रमित हुन सक्छौँ। त्यो समयमा हाम्रो ऱ्यापिड टेस्ट भयो भने राम्रो हुन्छ भन्ने सबैको आग्रह छ हामीसँग र हामी त्यो आग्रह बमोजिम सम्बन्धित निकायमा चाहिँ कुराकानी गर्न लागिरहेका छौँ।
हजुर, उक्त अपार्टमेन्टमा कतिजना बसोबास गर्दै आएका छन्, हजुरलाई तपाईँसँग केही जानकारी छ?
अब यो 510 जना क्यापेसिटी भएको फ्ल्याटको क्यापेसिटी भएको हो। अब यसमा कोही अस्ट्रेलिया छ, कोही युएसए छ, कोही इङ्ल्यान्ड छ, विभिन्न देशहरूमा जाने मान्छेहरू पनि धेरै छन्।
हजुर
त्यसमा 100 चान्चुन चाहिँ नि फ्ल्याट खाली हुनसक्छ। 400मा 3जना प्रति व्यक्ति, 3जना प्रति फ्ल्याटको हिसाबले चाहिँ मान्छे हुनुपर्दछ र 400को 1200 1300 जनसङ्ख्या यहाँ हुनुपर्छ। र डेटा यो यहाँका साथीहरू, यहाँको कमिटी अर्गनाइजेसनले चाहिँ डेटाहरू लिँदैछ कति मान्छे छन् भन्ने। अब त्यो डेटा आइसकेपछि कतिजना छ एक्चुअल डाटा थाहा हुन्छ।
हजुर, अब उनीहरूको खास गरी चासो केमा छ, के भइदिए हुन्थ्यो भन्ने चाहिरहेका छन् उक्त अपार्टमेन्टमा बसोबास गर्ने नागरिकहरू?
मैले अघि भने नि, यहाँ बसोबास गर्ने नागरिकहरूको बासिन्दाहरूको एउटै इच्छा के छ भने तुरुन्त चाहिँ ऱ्यापिड टेस्ट होस् र एन्टिबडी चाहिँ जुन पोजिटिभ देखिएको थियो यो 3जनामा र अहिले चाहिँ कोरोना भाइरस आक्रमणै भनेर पोजिटिभ देखिएको अहिले समाचारहरूबाट सम्प्रेषण भइरहेको छ। त्यस कारणले एन्टिबडिज ऱ्यापिड टेस्टले चाहिँ एन्टिबडिज नेगेटिभको चाहिँ नेगेटिभ अथवा पोजिटिभ देखाउने जुन ऱ्यापिड टेस्ट किटहरू छ तीबाट हाम्रो चाहिँ जाँच होस् र हाम्रो पोजिटिभ देखियो भने आइसोलेसनमा लगेर चाहिँ टेकुबाट फाइनल चाहिँ टेस्ट होस् र साँच्चीकै सङ्क्रमित छौँ भने हाम्रो चाहिँ उपचार होस् भन्ने इच्छा छ। र मान्छेहरू त्रासमा छन्, सरकारले हामीलाई वास्ता गर्दैन कि हामीलाई पर्याप्त मेडिकल सुविधाहरू दिँदैन कि भन्ने यहाँका बासिन्दाहरूको चाहिँ एउटा सोच छ। तर हामी सबैजनालाई चाहिँ आश्वस्त के पार्दैछौँ भने यो मुलुककै समस्या हो, संसारकै समस्या हो। त्यस कारण सरकारले चाहिने सकेसम्म यो सङ्क्रमणलाई निरूपण पार्नलाई चाहिने हरेक प्रयास सम्भव प्रयासहरू चाहिँ गर्ला। त्यस कारणले चाहिने ऱ्यापिड टेस्टको लागि हामी गर्दैछौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर चाहिँ हामी पनि आश्वस्त पार्दैछौँ।
हजुर, तपाईँहरूले यो बिचमा छलफल केही सरसल्लाह गर्नुभयो?
सरसल्लाह भनेपछि एक ठाउँमा उभिएर बसेर सरसल्लाह होइन कि फोन मार्फतै हामी सरसल्लाह गर्दैछौँ।
हजुर हजुर, जस्तो सरकारले तपाईँहरूलाई आजदेखि टेस्ट गर्ने भनेको छ, त्यो प्रक्रिया के भइरहेको छ त?
अहिलेसम्म त्यो प्रक्रिया सुरु भएको छैन, हाम्रो जानकारीमा पनि आइसकेको छैन। यो मिडियाहरूबाट जुन आइरहेको छ, सोसियल उसबाट चाहिँ आइरहेको छ त्यति हो। तर चाहिँ बाहिरको चाहिँ सोसियल मिडिया र तपाईँहरूको मिडियाबाट आएका समाचारहरू नै हाम्रो लागि जानकारीको विषय छ। सरकार तर्फबाट चाहिँ हामीले कुनै त्यस्तो जानकारी आइपुगेको छैन।
हजुर, जो सङ्क्रमित हुनुभएको थियो उहाँहरू कहिले आउनु भएको थियो अथवा अरूसँग सम्पर्कमा आउनु भएको थियो कि थिएन, केही जानकारी छ यहाँसँग?
छ उहाँहरू मलाई लाग्छ 6 गते उहाँहरू यो काठमाडौँ आइपुग्नु भएको र सन सिटी आइपुग्नु भएको। त्यसपछि उहाँहरूले अलिकति चाहिँ नि क्वारेन्टिनमा बसेर चाहिँ नि अलिकति आफूलाई यो सन सिटीवासी अथवा नेपाल यो राजधानीवासीलाई चाहिँ सुरक्षित पार्नु पर्दथ्यो, तर उहाँहरूबाट त्यो गरिएको देखिएन। उहाँहरू चाहिँ नि बिचमा फिभर पनि आएको भन्ने जानकारी पाएका छौँ हामीले उहाँहरूलाई, र औषधि सौषधि के खाएर अलिकति ठिकठाक भए जस्तो भएको थियो भन्ने सुनिएको, उहाँबाट जानकारी त हुन पाएन तर सुनिएको हो। र उहाँहरू त्यसपछि पनि घुम्ने काम 8-10 दिन चाहिँ क्वारेन्टिनमा बसे जस्तो गर्नुभयो। त्यसपछि घुम्ने काम उहाँहरूको जारी रह्यो, गाडीबाट पनि बाहिर जानुभएको चाहिँ जानकारी हामीले प्राप्त गरेका छौँ। अब यसले चाहिँ नि अब कहाँ कहाँ के के अवस्था सिर्जना गरेको छ भन्ने यसै भन्न सकिँदैन।
हजुर,
अब यो ऱ्यापिड टेस्टले मात्रै धेरै कुराको निर्क्योल गर्छ।
भनेपछि अपार्टमेन्टमा बस्दा धेरै जस्तो प्रयोग हुने भनेको लिफ्टको प्रयोग हुने भयो, त्यसबाट अरूलाई पनि सरेको होला भन्ने आशंका गर्ने ठाउँ त यसले दियो नि होइन?
होइन, लिफ्टले मात्रै होइन, लिफ्ट उहाँहरू 15 तल्ला माथि बस्नुहुन्थ्यो, तल ओर्लिनु भयो, त्यो एक्लै उहाँहरूको लागि लिफ्ट थिएन, अरू मान्छेहरू पनि उहाँहरूसँग तल ओर्लिनु भयो होला, त्यो सङ्क्रमण छँदैछ। त्यसपछि बजार जानुभयो, किनमेल गर्नुभयो, दुध ल्याउनु भयो, पानी ल्याउनु भयो, तरकारी अनेक आफ्नो यो खाद्यान्नहरू चाहिएको आवश्यक सामानहरू पनि ल्याउनु भयो होला, नोट दिनुभयो होला।
हजुर
अब यसले कता एटिएम युज गर्नुभएको छ, कता कता यसले इफेक्ट पारेको छ, अहिले त्यसै भन्ने अवस्था छैन। त्यस कारण रेपिड टेस्ट जरुरी छ, रेपिड टेस्टले नै सबै कुरो निर्भर गर्छ।
हजुर, अन्त्यमा रिजालज्यू, कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको प्रयास कतिको सन्तोषजनक छ? तपाईँको दल प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारलाई कसरी सहयोग गरिरहेको छ र कसरी सहयोग गर्छ?
अब सरकारलाई नेपाली काङ्ग्रेसले सम्पूर्ण आफ्नो जे जति बलले भ्याएको सम्पूर्ण चाहिने शक्तिले सरकारलाई सहयोग गरिरहेको छ, आर्थिक रूप, आर्थिक अर्थले। अब उहाँहरूले लिन चाहनुभयो भने विभिन्न हाम्रो चाहिने विचारहरू हाम्रो एक्सपर्टहरूबाट पनि हामी दिने कार्यक्रम हाम्रो छ, पार्टीको छ। त्यस कारणले चाहिने सरकारले अब कतिसम्म ग्रहण गर्न सक्छ, कतिसम्म लिन सक्छ, तर अहिलेको प्रयास भनेको धेरै लेट भइसक्यो। सरकारले चीनमा सुरु भएको बेलादेखि नै सुरु गर्नु पर्थ्यो, पूर्वाधारहरू यसको लागि खडा गरिसक्नु पर्थ्यो, धेरै कामहरू गरिसक्नु पर्थ्यो, तर त्यो नगरेर अहिलेसम्म चाहिने अब यो धेरै लेट भइसक्यो र सङ्क्रमित सङ्ख्या चाहिँ बढ्ने चाहिने ज्यादा चाहिँ सम्भावना देखियो। त्यस कारण अझ समय छ, द्रुत गतिमा काम गऱ्यो भने अब यसलाई चाहिने यो सङ्क्रमणलाई, यो भाइरसलाई चाहिँ हामी परास्त गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। तर सरकारको तदारुकता, सरकारको चाहिने बढी चाहिने भूमिका भएको हुनाले उहाँहरूले अझ बढी फुर्तीका साथ, अझ बढी साथ अगाडि बढ्नु पर्यो यो भाइरसको विरुद्ध लड्नलाई।
हस्, जानकारी गराइदिनु भएकोमा धन्यवाद।
हस्, धन्यवाद तपाईँहरू पनि।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रमेश रिजाल, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सन सिटी अपार्टमेन्टबाट, जहाँ दुईजनामा कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको छ र उक्त सन सिटी अपार्टमेन्टमा 510 जना क्षमता रहेको उक्त सन सिटी अपार्टमेन्टमा नागरिकहरू रहेको पनि हामीलाई नेता रिजालज्यूले जानकारी गराउनुभयो। अब बाँकी खबर।